सर, आज जुन पोखरियाबोङ कम्युनिटी हलमा तपाईँहरूले यो अल इन्डिया गोर्खा एक्स सर्भिसम्यानको जुन चाहिँ एउटा यहाँनिर कार्यक्रम हामीले देखिरहेका छौँ, यो एक्चुअल के हो अलिकति बताइदिनुहोस् न।
हजुर, यो हामीले हाम्रो All India Gorkha Ex Servicemen Welfare एसोसिएसनको यो एउटा नानीहरूलाई लिएर, पूर्व सैनिकको परिवारलाई लिएर एउटा भोकेसनल ट्रेनिङको हामीले स्याङ्सन गराएर यहाँ सुरु गरेका थियौँ, जो चाहिँ फेब्रुअरी 17 तारिकदेखि सुरु गरेका थियौँ। र आज हामीले यो कोर्स पुरा गरेर क्लोजिङ सेरेमनी आज हाम्रो समापन समारोह भइरहेको छ। र यो जति पनि तपाईँले देख्नुहुँदैछ यो सामानहरू, यो नानीहरूले अहिलेसम्म जति पनि ट्रेनिङ गरे र आज उनीहरूले एउटा अन्तिम समयमा जति पनि उहाँहरूले सिकेका थिए, माथिबाट पर्यवेक्षकहरू आउनुभएको छ हाम्रो जिए दार्जिलिङ हेडक्वार्टरबाट, उहाँहरूले आएर हेर्नुभयो नानीहरूले कस्तो प्रकारले कामहरू सिक्यो, कस्तो प्रकारले यो बेकरीको कामहरू सिक्यो, त्यो सब उहाँहरूले हेर्नुभयो, परीक्षण लिनुभयो र यो नानीहरूले गरेर देखाउनु भयो।
तपाईँहरूले जुन प्रकारले यो ट्रेनिङ गराउनु भयो अघि, यसमा आज क्लोजिङ सेरेमनीमा नानीहरूले जुन प्रकारले देखाए अघि, उहाँहरूले आफ्नो जुन चाहिँ सिकेको कलाहरूलाई जुन प्रकारले सिके देखाए अघि, त्यसमा तपाईँहरूलाई के सन्तुष्टि हुनुहुन्छ?
हजुर,
तपाईँहरूले गरेको कामको नानीहरूले के सही उपयोग गरेछन् त?
हामीले नानीहरूले गर्दै गरेको ट्रेनिङको अवधिमा पनि हामीले एकदमै अब्जर्भेसनमा राखेका थियौँ नानीहरूले कस्तो प्रकारले ट्रेनिङ लिँदैछ र उनीहरूले बनाएको जति पनि सामानहरू छ यसलाई हामीले स्वयंले पनि चेक गर्ने गर्थ्यौँ। र आज समापनको अवधिमा जति पनि हामीले आजसम्म देख्यौँ नानीहरूले गरेर आएको कामहरू र आज जुन प्रकारले उनीहरूले फाइनल्ली पर्यवेक्षकको रूपमा जति पनि पदाधिकारी जिए दार्जिलिङ हेडक्वार्टरबाट आउनुभएको छ उहाँहरूलाई देखाउनु भयो, यसले हामीलाई भरोसा छ नानीले राम्रोभन्दा राम्रो बेकरीको ट्रेनिङ लिएको छ र भविष्यमा यो नानीहरूले देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि गएर यहाँ अब देहरादुन हेडक्वार्टर हाम्रो All India Gorkha Ex Servicemen Welfare Association headquarter Dehradun, district headquarter Darjeeling Kachari compound जो आज उहाँहरू आउनुभएको छ र यो सर्टिफिकेट उहाँहरूलाई जब उहाँबाट आउँछ देहरादुनबाट उहाँहरूलाई प्रदान गरिनेछ। त्यो सर्टिफिकेटले त्यो नानीहरूले बाहिर गएर पनि काम गर्न सक्छ र यो जति उनीहरूले गरे त्यो कामहरूलाई हेर्दाखेरि हामीलाई पूर्ण भरोसा छ यो नानीले बाहिर गएर पनि बेकरी विषय लिएर जति पनि उनीहरूले कहीँ कतै पनि काम गर्न चाहन्छ भने गर्न सक्छ भन्ने हामीलाई भरोसा छ।
तपाईँको शुभ नाम र तपाईँको यो जुन सङ्गठन छ यसको एउटा डेजिग्नेसन बताइदिनुहोस्।
हजुर, यो All India Gorkha Ex Servicemen Welfare Association पोखरियाबोङ नागरी धजिया समष्टिको म सभापति, मेरो नाम पिटी लेप्चा र सचिव हुनुहुन्छ अर्जुन गिरी। यस्तै प्रकारले अन्य हाम्रा जति पनि भ्यालीभरिका हाम्रा एक्जिक्युटिभ बडी छन् जो आज उपस्थित दिनुभएको छ, सबै हाम्रो यो सङ्गठनका पदाधिकारी हुन्।
यो तपाईँहरूको वेलफेयर जुन एसोसिएसन, योभन्दा अगाडि पनि धेरैवटा यस्तो भोकेसनल ट्रेनिङहरू यहाँ पोखरियाबुङमा आयोजन गरिरहनु भएको छ। अब यो बेकरीदेखि अब अन्य कुनै पनि अर्को एउटा कुनै योजना छ तपाईँहरूको यो पोखरियाबुङका नानीहरूलाई लिएर कुनै एउटा त्यस्तो ट्रेनिङ क्याम्प यहाँनिर गर्ने कुनै योजना बनाउनु भएको छ?
समयलाई हेर्दाखेरि आज आवश्यकता छ यो डिजिटल वर्ल्डमा कम्प्युटर बहुत अनिवार्य भएकोले गर्दा हामीले त्यो सामानहरू यहाँ व्यवस्था गर्न सक्यौँ भने व्यवस्थित गरेपछि हामी उहाँहरूको जिए हेडक्वार्टरबाट परामर्श लिएर हामी यो फेरि भोकेसनल कोर्स कम्प्युटरको गराउने हामीले सोचेका छौँ। सायद भविष्यमा यो पूर्ण हुन सक्छ भन्ने हामीलाई भरोसा पनि छ।
हुन्छ, धन्यवाद।
Thank you.